यस्तो झर्छ कि होइन। के बस्ने जिन्दगीको सबैभन्दा राम्रो पल भनेको यो हो क्या। एक्सप्लोर, एक्सपेरिमेन्ट, यो महसुस, स्नो फलिङ, ल कस्तो भाइब्स हुन्छ नि। धेरै भयो बचपनमा चाहिँ गाउँमै भइन्थ्यो, अति धेरै हिउँ आउँथ्यो, हिउँदको महिना पनि यतै हुँदाखेरि भइन्थ्यो। त्यसपछि केही वर्ष घरभन्दा बाहिर बस्यो नि, त्यही भएर पनि।
उद्धु फाल, उद्धु उद्धु।
Hey guys, what's up? Welcome back to my new another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, होइन बाबु? सो गाइज, आज फाइनल्ली है फाइनल्ली आज you can see it morning है, हिउँ परिरहेको छ। I think सबैको मनोकामना पुरा भयो क्या आज फाइनल्ली। हिउँ पर्दैन, हिउँ पर्दैन, हिउँ पर्दैन, हिउँ परेको भए बाली नाली लाउँला भन्दै थिए मान्छेहरू। फाइनल्ली आज हिउँ पऱ्यो है, सबैजना खुसी छन्। रेसा रेडी भयो कि? ल रेडी हो। अब चाहिँ हामी चट्ट जानुपर्छ। एन्ड आज चाहिँ एउटा अर्को काम के भयो भनेपछि हामी चाहिँ एट मर्निङ जाँदैछौँ है। म, बहिनी, एकजना अर्को बाबु चाहिँ जाँदैछौँ मानु लाउनुको लागि। मानु भन्दा लाइक ए बाबु यहाँ त ती बितेको कति भयो टाइम, एक वर्ष भएको, वर्ष दिनको बर्खी भनेपछि छ पछि हो ए भनेपछि हुन्छ। हाम्रो एकजना दिदीको सासू हाम्रो आफन्त पर्ने, यहाँबाट पल्लो गाउँ है। अनि यहाँ पहिलाको बित्नु भएको थियो, अनि अहिले चाहिँ 6 महिना भयो अरे। 6 महिनाको छ पक्ष होइन फुपू, 6 महिनाको छ पक्ष चाहिँ हुँदैछ है। त्यही भएर चाहिँ अब हामी बिहान बिहान चाहिँ अब गाउँघरतिर मानु लाउने भन्ने चलन हुन्छ क्या, त्यो मानु लाउनुको लागि हामी जाँदैछौँ। सो गाइज, या त्यो हिउँ पर्दाखेरिको त छुट्टै रमाइलो लाग्छ भन्ने त्यो भाइब्स नै होइन। हिउँ पर्दाखेरिको भाइब्स नै फरक हुन्छ गाइज, त्यो छुट्टै रमाइलो लाग्छ क्या। दाइ खाना खानुभयो?
खाना खानु
ल ठिक छ। हिउँ हिजो बेलुकादेखि आउनु थालेको, बेलुकी हिजो
दुई तिन गेडा गरेर भोलि बाढी लिएर।
रातभरि, आज दिनभरि र भोलि पनि आउने सम्भावना छ अरे क्या। अब लेट्स चाहिँ हेरौँ कति आउँछ भोलिसम्म पर्सिसम्म। अनि I think गाउँ सबै मान्छे खुसी होला होइन, हाम्रो गाउँको मात्र होइन क्या, यहाँ पुरै जुम्ला पुरै नेपालभरिको मान्छे क्या। किन भनेपछि हिउँ नआएको कारणले गर्दाखेरि धेरै कुराहरू स्टप भइरहेको थियो क्या, खेतीपाती गर्न, नयाँ बाली लगाउन होइन, र सँगसँगै अन्य कुराहरू पनि स्टप भइरहेको थियो। अब फाइनली हिउँ पऱ्यो, अनि हिजो अलिअलि पनि हिउँ पऱ्यो, अनि हिउँ परिसकेपछि सबै काम स्टार्ट हुन्छ। अब are you ready guys? तपाईँ रेडी हुनुभयो? ल हामी चाहिँ अब जानुपर्छ। ल जाउँ, आऊ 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 आऊ। हामी चाहिँ जाने अहिले फुपू, धेरै त्यहाँ बसेर पनि काम छैन। या जान लाको आमा, भात खाइले अल्लै। Where is my bag? क्या यो ल यसमा हाल ल ल म लैहाल्छु। ए यसमा है। कति गहिरो भएछ यार। सरर सरर बतासै उडी गयो मन भने यो सब हिउँ पर्यो हिमाली भेकैमा, हिउँ परल गल भाइ। ओ my God, At morning view हाम्रो गाउँको होइन। के भन्दा अन्त दाइ दोचा कहाँबाट आइ? तर पनि केही छैन, हामी यस्तो अवस्थामा जाने हो है। हेत्तेरी भन्दै सरी माफ गरिदिनु हमको। के हुन लाग्छ मिना? सातु हो यो पिठो ए खराको लागि।
सान्त्याङको लपा आउने हुँदैछ अहिले। गरेको थियो।
यस्तो झर्छ कि हिउँ चाहिँ ओभर परिरहेको छ। अनि अहिले चाहिँ सिमसिम सिमसिम परिरहेको छ। फेरि यस्तै पानी पऱ्यो भने, सानो कोइला हिउँ पऱ्यो भने धेरै टाइमसम्म पर्छ कि, पछिसम्म पर्छ कि। ल ल चाँडो आइज। कतिवटा ल्याएर आइस? छवटा, पाँच कि छ? छवटा छवटा ब्यागमा हाल्न, झोला झोला हाल। अरे निकै यहाँ हात कहाँ हात पार्ले त। ल झोलामा हाल। सो गाइज हामी चाहिँ अब पुगिसक्यौँ है फाइनल्ली। अघि मैले भनेको थिएँ नि त्यो ठाउँमा हामी चाहिँ स्पेसली अहिले मान लाउन आएको, अनि हामी त्यो ठाउँमा पुगिसक्यौँ। सो हाम्रो घरभन्दा पनि यहाँ हिउँ कम आएको के। हाम्रो गाउँठाउँ भनेको यहाँभन्दा धेरै हाइट हो नि, हाइटमा अलिकति हिउँ बढिहाल्छ। लेकतिर त्यति आइसक्यो नि, त्यति बढिहाल्छ लेख त। हिजो कति साँझ 5-6 बजीदेखि पानी पर्न थाल्यो हो, यहाँ अब गाउँ पो पानी पर्यो, लेकतिर त हिउँ परिहाल्यो। भनेपछि ऊ त्यो घरमा हो, यो घरमा हो, देख्न सक्नु चाहिँ हिउँ सिउँ हिउँ भन्दा के अरे पालसाल हालेछन्। पुगिस् पुग्यो पुग्यो। कहाँ रे हो?
2 hours later.
पुरै यो हिउँ पग्लेर, हिउँ त पग्लिसक्यो क्या, त्यही भएर जुत्ता पुरै। हामी चाहिँ ब्याक भइसकेको त्यहाँबाट होइन। हामी 12 बजे फर्किने प्लान थियो हाम्रो, अहिले झन्डै झन्डै 12:30, 12:30 होइन 1:30 भन्दा पनि बढी भइसक्यो। तर हिउँ अहिलेसम्म परेकै छ, रोक्ने नामै छैन कि हिउँ रोकिने। रोड रोड जाने, रोड रोड गए त्यस्तै होला त। अब हाम्रो बाटो चाहिँ यताबाट हुन्छ होइन, यहाँबाट माथि ढुङ्गा खस्यो भने ए कहाँबाट, अलि भित्रबाट हिँड्नु। ल हामी चाहिँ पुरानो बाटोबाट हिँडौँ, पुरानो बाटो ओल्ड is gold है सधैँ। ए बाबु चिप लिएर फेरि राम्रोसँग मिलाएर ए बिस्तारै आइज, रहरले आयो बाटो यस्तो छ बालो। ल आइज आइज बिस्तारै। हामीलाई जाडो भए पनि, हिँड्न असजिलो भए पनि, तर सबै गाउँठाउँको मान्छे चाहिँ ह्याप्पी छ क्या। किन भनेपछि आज हेभी रेन फल भन्दा पनि स्नो फलिङ भइरहेको नि, त्यही कारणले गर्दाखेरि क्या सबैजना खुसी छ भने। अब गाउँठाउँतिर त्यही हो, खेतीपाती गर्छ सबै मान्छेले होइन, सबै किसान हुन्छ क्या, व्यापारी सेपारी कोही हुन्न यहाँ। व्यापारी भए पनि सिजन हुन्छ नि, एउटा सिजनमा गर्ने व्यापार मात्र हुन्छ। त्यही भएर अब सबैले खेतीपाती गर्ने बेला पनि भइरहेको थियो, अनि आज फाइनली हिउँ आयो, त्यही भएर सबै खुसी छ। त्यसको बाबा त कुरै छोडिदिनु के।
यसलाई कति जाडो भयो?
नाइ
तँलाई जाडो भयो?
नै।
मलाई चाहिँ भएको छ है। यहाँ जुत्ता पुरै रुचिसक्यो, बाटो पुरै हिउँ बिलाइसकेको रहेछ कि बाटोमा भएको। अनि हातको अवस्था यस्तो छ, तर हिउँमा खेल्न हिँड्न चाहिँ रमाइलो चाहिँ लाग्छ होइन, हो कि नै? रमाइलो।
खै हो।
ल जाऊँ त हामी बिस्तारै हिँड्दै जाऊँ है। यहाँबाट हामीलाई घर पुग्नको लागि अब आज झन् हिउँ परेको छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। आधी घन्टाभन्दा पनि बढी लाग्छ क्या हामीलाई। हामी चाहिँ रोडै रोड आइदिएको क्या तलबाट होइन। अनि अलि मात्रै हिउँ चाहिँ ज्यादा आइरहेको छ कि। ए दिनु सक्नुहुन्छ, यति डुबाइरह। यस्तो हट्नको लागि पनि यस्तो दिक्कत भइरहेको क्या, पुरै भारी भारी मानिन्छ क्या गह्रौँको।
हो, नेट कति आयो
तर हिँड्न चाहिँ मजा आइरह हिउँमा।
बुढोबाट हालेर नेट आँखा तोडिदियो मलाई।
हो हामी चाहिँ कहाँ हो रे? कहाँ जाने त कहाँ?
आएन।
ए तल आउनु त को टन्नै आएको थियो, 5-6 जना भन्दा पनि बढी दिन आएको थियो नि, तैँले आयो आउन डाँडा।
माथि त यति कोइला त आउँदा आउँदा।
माथिदेखि यति आउँदैन आकाशदेखि, अनि यहाँ बिलाँदै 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 सानो सानो हुन्छ नि। थाक लाग्यो एकचोटि बसौँ होइन, के बस्ने गरे कि लास्ट थाक लागेको हामी बसौँ होइन, त्यसपछि जाउँला। तर हिउँ चाहिँ ओभर राम्रो परिरहेको क्या, यस्तो हिउँ पर्ने हो भने त पर्छ, हिउँ यति यति आउँछ, अहिले त यति आइरहेको छ, यति चाहिँ पर्छ कि नै। जाने अब कति बस्नु।
आँखा कहाँ कहाँ
ओ my God,
म त बाहिर आँखा डुबिगयो अरे।
जिन्दगीको सबैभन्दा राम्रो पल भनेको यो हो क्या, एक्सप्लोर, एक्सपेरिमेन्ट, यो महसुस, स्नो फलिङ, ल कस्तो भाइब्स हुन्छ नि। धेरै भयो बचपनमा चाहिँ गाउँमै भइन्थ्यो, अति धेरै हिउँ आउँथ्यो, हिउँदको महिना पनि यतै हुँदाखेरि भइन्थ्यो। त्यसपछि केही वर्ष घरभन्दा बाहिर बसियो नि, त्यही भएर पनि यो फिल, यो मोमेन्टलाई चाहिँ नजिकबाट यसरी निहाल्न सकेकै थिएनौँ क्या हामीले, स्पेसल्ली मैले। भनेपछि रमाइलो लाग्छ होइन बाबु? रेसलाई कस्तो फिल लागिरह यस्तो अवस्थामा? ठिक छ ठिक छ, केही छैन। या सो फाइनली हामी गाउँ पुग्न लागिसक्यौँ है। जडा पुग्यौँ भन्ने पनि भएको हो कि नै? ललितचोक पुगिसक्यौँ हामी। ललितचोक पुग्यो त घर हामी त्यसै पुग्यौँ। बस
ल बाई बाई टापु त्यही हो।
ललितचोकमा ए यी बिचरा मेरो चाहिँ त टक्टुक बिताउने थियो अरे। सन्चै छ तपाईँ? हाम्रो त हालत खराब होइन नानी बाबु, मानु लाउनु दिदी। गाउँको हालत यस्तो देखिरहेछ। ए ढुक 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 कहाँ छ त अहिले? हो यो त यो तँलाई फालिदिउँ। उही हामी आमा घर नै क्या।
के चाहिँ
फाइनली घर पुगियो। आइज भित्र।
दाल ल्याउनु पऱ्यो देखेर। मच्चा लिएर आएको छु हाल्यो भन्दैछ कतिले।
ढाकेको छ।
बुमातिर कहाँ त
भेडा
भेडा चराउनु गएछन्?
दुवै बाछो भेडा हान्दै धौलेर गोठो हाल्दै गएछ, धौलेर भेडाको
ए यस्तो हिउँमा पनि भेडा अब के त भेडा चराउनु लिनै पऱ्यो होइन। भेडालाई यहाँ बाहिर त्यही न खोरमा उलेर भएन। हिउँ पनि ओभर पऱ्यो आज।
त्यो घाँस लिएर धौलेर हाल्दै गएछ।
यति थोर कहाँ घाँस म ल्याइदिनु खोज्छु यहाँ।
के छ माथि अर्को जुन डाँडा हामीले गएको के
अरू फाल्नु के होला बोजू?
हो
ल ल। सो अघि त्यो ठाउँबाट आएर पनि एकछिन घरमा बस्यो है। अब घरमा खासै आमा कहाँ उता बस्नु जानु परेको छ, आगो पनि बालेको थिएन। त्यो आधी घन्टा रेस्ट गरेर फेरि जाँदैछु म ललित चोकतिर। कहाँ आयो अहिले चल्ला। Hello everyone, welcome once again to my vlog है। सो हामी चाहिँ यहाँ आगो तापेर बसिरहेको छौँ, पछाडि देख्न सक्नुहुन्छ है। यस्तो बबाल बबाल आगो बलिरहेको छ नि होइन। सो बाहिरको मौसम चाहिँ यस्तो छ, बाहिर चाहिँ हिउँ टोटल परिरहेको छ। एकचोटि म तपाईँहरूलाई फेरि हिउँ देखाउँछु। Oh my god, oh my god, look at the guys and look at the view, my god. ओ गाउँ त देखिँदैन यार, गाउँ पुरै ढाकिसक्यो। अहिले थोरै थोरै हिउँ परिरहेको छ, अलिकति सानो सानो है, अनि अलिकति हुस्सु लागे जस्तो भएको छ, त्यही भएर पनि गाउँ ढाकिएको छ। त्यो देख्न सक्नुहुन्छ कति बाक्लो छ, अन्दाज लगाउन सक्नुहुन्छ। यति ढुवाउँछ यार है। प्यारो यतै छ के, यस्तो दामी आगो बलिरहेको छ भित्र। Oh my god, oh my god, हुप हुप, यति यति पुगेछ हिउँ, यति यति चोखो यति भनेपछि तपाईँको एक दापले हिउँभन्दा पनि बढी आएछ। सुरुमा आएको दिनदेखि नबिलाएको भए त यति आउँथ्यो होला, यति यति बिलाएर पनि अझ यति आइरहेको छ क्या। सो यो चाहिँ एकदमै खतरनाक गाइज, खतरनाक। दाइ पोहोर साल यस्तो हिउँ आएको थियो?
ए आएको थियो अलिअलि।
पोहोर पनि आएको थियो होइन? पोहोर योभन्दा अलिक कमै आएको थियो।
अहिले साल अगाडि आएको थिएन, आजै हो।
यहाँभन्दा अगाडि यो सालको कुरा गर्दाखेरि यहाँभन्दा अगाडि पनि हिउँ पर्नु त परेको थियो, तर थोरै परेको थियो कि, एकदमै थोरै के, 2 इन्च यति मात्र।
थोरै 2 इन्ची
तर योचोटि चाहिँ 2.5 फुट, लेकतिर त 3 फुटभन्दा पनि ज्यादा पऱ्यो होला कि। हो my God, हेर्न सक्नुहुन्छ यत्रो चिरा छ कि।
अँध्यारो भइरहेछ।
आजको हिउँ देखेर मलाई धेरै पहिलाको याद आयो कि। पहिला हामी सानो हुँदाखेरि हिउँ चाहिँ अति पर्दिने कि, यति हिउँ आइदिने कि, हिउँ आयो भनेपछि 2-3 दिन नन स्टप आइदिन्थ्यो क्या। हामी सानो थियौँ त्यतिखेर। अनि अहिले चाहिँ पछिल्लो केही वर्ष हिउँदको महिना यहाँ घर हुन्थेनौँ हामी। अनि यो पालि चाहिँ हिउँदको महिना यतै बसियो है। सो हिउँको फिल गरियो नि, यो पनि हो कि। अनि पछिल्लो टाइममा चाहिँ धेरै कुरा चेन्ज भएको नि मौसम सम्बन्धी होइन, टेम्परेचरको कुराहरू भयो, यताउति भयो। अनि त्यही भएर पनि हिउँ पहिलाको जस्तो पर्दैन क्या, पहिलाको जस्तो पर्दै पर्दैन। हिउँ परे पनि एकदमै कम क्या, न्यून मात्रामा हिउँ पर्छ। बिक्की
रोक रोक रोक।
रोक आइज। या हजुर भाउजू भन्नु। या डुबायो भाउजू, यतिसम्म माथि माथि आउँदा त यति आउँदा हिउँफाल लाग्यो।
दुईजना फाल्ने हो।
या या मलाई लागिरहेको थियो तपाईँले हिउँफाल लाग्नु भयो भनेर। नास्ता चाहिँ के बनाएको नि?
कसले खाइ खाइ आयो नास्ता हुँदैन त।
अल्लो खाना आयो अरे।
12 बजे खाना खायो, 1 2 3 4 5, 5 घन्टा अरू भयो।
हाँसुलाई 8 बजे खायो के खुवाइलागेन।
त्यो पनि केही छैन,
के हो र छला लोटो खान्छ यो फाल्दै नै भोक लाग्यो मात्रै घर आउने खुट्टा गर्दो छ यो।
फालिदियो। आमा त्यस्तो होइन, आज हिउँ आयो दिन के काम साम छैन भनेर हो
काम छैन दाम केही छैन काम
लागिरहेको थियो। आमाले मलाई यही भन्नुहुन्छ भनेर। You can C guys, हिउँ कति परेको छ, तलसम्म हुन लागिसक्यो सम्म।
फाल्ने
यहाँ दिनु आमा, यहाँ दिनु, म फाल्छु, यहाँ दिनु, म फाल्छु, यहाँ दिनु। तपाईँ तले गएर रोटी सोटी तताउँदै गर्नु, म फ्याट्ट आएन।
देखेला यो खाना खानु पऱ्यो त तपाईँलाई।
आमै म र भाउजू फाल्छौँ होइन।
पर नानी छ त रे।
भाउजूको पुरी माइत हिउँ पर्दैन होइन,
अब हामी फाल्न हकिले अब
हपडा त हकिले।
अकुदाबले जाँदा नि जा। फाल्ने।